सर नमस्कार।
नमस्कार।
यो हजुरको परिचयसहित यहाँको पानी योजनाको विषयमा केही कुराहरू राखिदिनुहोस् न।
मेरो नाम सागर ढकाल, आँधीखोला 1 पञ्चमूल।
हजुर। हजुर।
यो फलाँटे खानेपानी 62 खानेपानी योजनाको जिडब्लुएसले सम्पन्न गरेको अहिले 22 वर्ष भयो।
हजुर।
उहाँको माताहतबाट हामीले पानी खाइराखेका थियौँ है।
हजुर, यो चाहिँ संस्थाको के हुनुहुन्छ हजुर अहिले मेम्बर?
अहिले उपभोक्ता समितिको अध्यक्ष।
ए र भन्नु अरू।
अनि यहाँ चाहिँ मैले गाउँपालिकाबाट 2 लाख को बजेट माग गरेर यसलाई चाहिँ पुनर्निर्माण, यसलाई चाहिँ मूल उद्धारको लागि 2 लाख रुपियाँ बजेट मुस्किलले परेको छ होइन।
हजुर। हजुर।
त्यो परे बमोजिम यहाँ आएर ड्याम अथवा सब मूल स्रोत ऊ हेर्दाखेरि चाहिँ त्यसको बजेटले, त्यो बजेटले अलिकति मात्रै हुने जस्तो देखियो। अर्को कुरो के छ भन्दा यो पानीको स्रोतले पनि बढी नै भयो, बढी नै छ, बढी नै लिएर जाने विचारले गर्दा अरू हाम्रा उपभोक्ताहरू चाहिँ करिब 96 घर छ। 96 घरलाई अहिले कोलाहल छ, मतलब पानी नपुग्छ, यहाँ यसरी धसिएर गएको छ, त्यो खडेरीको समय छ।
खडेरीको समय छ।
त्यसकारण यसलाई राम्रो व्यवस्थित गराएर सबै 400 उपभोक्ता जनतालाई पानी खुवाउने उसमा म गरेर समिति निर्माण गरेपछि हामीले चाहिँ त्यही समिति बमोजिम कसरी हुन्छ सहज भनेर चाहिँ सरसल्लाह बमोजिम यहाँ काम सुरु गर्दा गर्दै यहाँसम्म आइयो।
हजुर। यो काम
अब यस
अब कति अनुमानित बजेट कतिले पुग्ला हजुरलाई? 20 लाख लाग्ला कि 25 लाख लाग्ला कि 10 लाखले पुग्ला कि अब 2 लाखले त छेउ पनि पुगेन भन्ने कुरा आयो। अब यहाँको संरचना हेर्दाखेरि पनि अब धेरै चाहिँ खर्च देखियो होइन। अब मूलहरूको उताको नि मिलाउनु पऱ्यो, यो मिलाउनु पऱ्यो, अब पाइपहरू होलान् होइन, अरू टङ्कीहरू होलान्, त्यो त हजुरलाई थाहा हुने कुरा हो।
अनि यो हिसाबले गर्दा त टन्नै लाग्छ। अब मिनिमम 20 लाखभन्दा तलको चाहिँ ऊ हुँदैन, किनभने यहाँबाट लिएर तपाईँको 2 किलोमिटर टाढासम्म चाहिँ पाइप, बिचबिचमा ट्याङ्की, अनि त्यहाँबाट चाहिँ ती पुराना ती ट्याङ्कीहरू पनि मर्मत गर्नु छ।
ट्याङ्कीहरू बिग्रेका छन्,
त्यो त आधार त धेरै छ, के अरे पैसाको बजेट त धेरै लाग्ने छ।
धेरै लाग्ने।
तैपनि स्वच्छित दिलले गरेर जति सक्दो बार बार अहिले कति हुन्छ त्यति अलि त्यो जति सकिन्छ त्यति गर्ने, त्यही गर्दै गर्दै गएर चाहिँ आगामी 5 सालसम्म चाहिँ केही न केही सब जनताहरूलाई चाहिँ।